दर्शकवृन्द, भुपेन्द्रले भने अर्को ताण्डव मचाइसकेका छन्, किनभने भुन्टीको पेटमा भएको बच्चा मेरो होइन दाइ, त्यसकै दाइको हो भनेर आफ्नो दाइलाई भनिसकेका छन् भने यता भुपेन्द्रको दाइले पनि भनेका छन्, तँसँग केही प्रमाण छ, केही प्रुफ छ, प्रुफ बिना बोल्ने नगर भुपेन्द्र, तेरो सबै कुराहरू मलाई थाहा छ, त के गर्दैछस् भन्ने कुरो मलाई सबै स्पष्ट थाहा भइसकेको छ भनिसकेपछि भुपेन्द्रले हो दाइ, म भुन्टीलाई जसरी भए नि डिभोर्स दिन चाहन्छु, मैले अर्को बाटो रोजिसकेको छु भन्दै गर्दा उनका दाइले पनि भन्छन्, हेर भुपेन्द्र, अहिलेसम्म हाम्रो परिवारमा यस्तो गर्ने मान्छेहरू छैनन्, तर त बनिस् भने त कलङ्क हुनेछस्, तर सबै परिवारबाट त टाढा हुनुपर्नेछ भनिसकेपछि भुपेन्द्र आफ्नै टाउकोमा हात राखेर भुइँमा बस्छन् र उनका दाइले पनि सम्झाउँदै भन्छन्, हेर भुपेन्द्र, तैँले जसरी भए नि बुहारीलाई घरमा लिएर आउनुपर्छ, माफी मागेर लिएर आइज भनिसकेपछि भुपेन्द्र पनि आफ्नो बुढी खोज्नलाई जान्छन्। हो दर्शकवृन्द, यता भुन्टी भने भौतारिँदै हिँडिरहेकी हुन्छन्, उनी भौतारिएर निस्किसकेकी छिन्। भुपेन्द्र पनि उनलाई खोज्नको लागि निस्किसकेका थिए, तर भुपेन्द्रले अनेकौँ मनमा सोचिरहेका थिए, यो मेरो जीवनमा आएपछि मलाई धेरै तनाव भएको छ, मैले सोचेको कुराहरू केही पनि पुगेको छैन भन्दै उनी मनमा नै सोचेर गाडीमा हिँडिरहेका थिए। र दर्शकवृन्द, यता टोकले पनि उनको घर जान हिँडिरहेका थिए, बारम्बार खोजिरहेका थिए। यता टोकलेको बुवाले पनि उनलाई सम्झाउँदै भनेका थिए, कतै भुन्टी पत्ता लाग्यो त छोरा भन्दै गर्दा उनले पनि भनेका थिए, काहीँ पनि पत्ता लागेन बुवा, काहीँ पनि थाहा छैन। यति भन्नासाथ भुन्टीका बुवाले पनि भनेका थिए, छोरा न उसको घरमा गई कि एकचोटि उसको घर गएर बुझ्ने हो कि भन्दाखेरि टोकलेले त्यस्तो गरेर आएको ठाउँमा त के जान्थे र बहिनी, गइन होला बुवा भन्दै सम्झाइरहेका थिए आफ्नो बुवालाई पनि। र दर्शकवृन्द, टोकले पनि उनको घरमा पुग्छन्। भुन्टीको घरमा पुगिसकेपछि भुन्टीका दाइलाई सबै कुराहरू भन्छन्, मैले यस्तो यस्तो कारणले गर्दाखेरि मेरो बहिनी यहाँबाट लगेको हुँ र मलाई यस्तो यस्तो भयो भनेर भन्दा उनले निकै सम्झाएर भनेका छन् भुपेन्द्रको दाइले। हो दर्शकवृन्द, भुपेन्द्रको दाइले निकै माया र साथभाव देखाइरहेका छन् भुन्टीप्रति, तर भुन्टीलाई गर्ने घृणा भने भुपेन्द्रको अर्कै छ। र दर्शकवृन्द, यता भुपेन्द्र भने गाडीमा गइरहेका थिए र गाडीमा सोचिरहेका थिए, जसरी भए पनि यसलाई मैले घरबाट लगेर भए पनि यसलाई डिभोर्स दिनु छ भनेर उनले मनमा नै सोचेर हिँडिरहेका थिए। र त्यत्तिकैमा यता टोकलेको श्रीमती पूर्णिमा देख्छन्, ए हेलो हेलो भन्दै भुपेन्द्रले बोलाइरहेका हुन्छन् र पूर्णिमाले पनि सबै कुराहरू भन्छन्, तपाईँको बहिनी तपाईँसँग डिभोर्स दिन चाहनुहुँदो रहेछ भनेर उनलाई भनिरहेका थिए भने यता पूर्णिमाले पनि भनेकी थिइन्, हो म भुन्टीलाई डिभोर्स दिन चाहन्छु भन्दै गर्दा पूर्णिमाले सबै कुराहरू सुनिसकेपछि म पनि टोकलेलाई डिभोर्स दिन चाहन्छु भनेका थिइन्। र दर्शकवृन्द, भुन्टीलाई जसरी भए पनि मेरो उसमा पठाइदिनुहोस्, मलाई त्यो घर देखाइदिनुहोस् भन्दै गर्दा उनले त्यो घर देखाइदिन्छन्। मैले किन देखाउने भन्दै थिइन्, तर उनले भुन्टीलाई डिभोर्स दिन लाग्यो भन्ने कुरा सुनिसकेपछि त्यो घर देखाउन बाध्य भएकी थिइन् पूर्णिमाले। र दर्शकवृन्द, यता टोकले पनि निकै भौतारिरहेका छन्, टोकलेलाई पनि निकै चिन्ता परिरहेको छ आफ्नो बहिनी कहाँ गइन् के गरिन् भनेर। तर पनि उनलाई थाहा छैन कि भुपेन्द्रले यस्तो आरोप लगाइरहेको छ, यस्तो घृणित खेल खेलिरहेका छन् भुपेन्द्रले भन्ने कुरा। तर भुपेन्द्रले पनि भनिरहेका छन् यिनीहरूलाई चाल निको छैन, यिनको बहिनी पनि होइन भनेर उनले बारम्बार भनेको छन्। तर टोकले सडक छाप भएको कुरा उनले भनिसकेका छन्, हिजो सडकबाट ल्याएर पालेको हुन् भन्ने कुरा सबै कुरा उनका दाइलाई पनि भनेका छन्। तर दाजुबहिनीको नातामा यस्तो घृणित खेल भुपेन्द्रले किन खेले भन्दा उनी अर्कै केटीसँग लागिसकेका छन्। र दर्शक पनि यता भुपेन्द्रले सबै कुराहरू भन्दै थिए, मनमा नै सोची गइरहेका थिए। त्यत्तिकैमा उनी भुन्टीको माइत पुग्छन् र भुन्टीका सबै कुराहरू भन्छन्। र दर्शक पनि भुपेन्द्रले भन्छन्, तपाईँको छोरीको पेटमा नासो छ, तपाईँको छोरा बनाउँदाको टोकलेको त्यो कहाँ छ भन्दै गर्दा यतापट्टि टोकलेलाई निकै रिस उठिसकेको थियो। उनी बाहिर गएर आउँदै थिए, भुन्टीको घर गएर आउँदै थिए। तर यी सबै कुराहरू भनिसकेपछि उनीहरू आत्तिएका पनि थिए। यो हुन सक्दैन, के बोल्नु भएको भन्दै उनीहरूले सोध्दै थिए। तर पनि यो सबै सुन्न नसकिसकेपछि टोकलेले आफ्नो ज्वाइँलाई लात्ताले हान्छन् उफ्रेर। हो दर्शकवृन्द, त्यत्तिकैमा उनले भन्छन्, तँ आइस त गद्दार, मेरो घर भाँड्ने तै होइन, सडक छाप भन्दै गाली गर्छन्। त्यतिकै भुन्टीका आमाले पनि रुँदै रुँदै भन्छन्, के भन्नुभएको बाबु, यस्तो नभन्नुहोस्, के भन्नुभएको, दाजुबहिनीको नातामा दाजुबहिनीको हुन्छ भनेर उनले सम्झाइरहेका थिइन्। तपाईँहरू कुरा नगर्नुहोस्, यसले मेरो घर भाँडेको छ भन्दै गाली गर्छन्। र त्यसै पनि त्यत्तिकैमा उनीहरू फाइट गर्न सुरु गर्छन् र बारम्बार उनीहरू झगडा गरिरहेका थिए। तँलाई मैले जसरी भए पनि सिद्धाउँछु भन्दै उनले भुपेन्द्रले टोकलेलाई पिटिरहेका थिए। टोकलेको मुखभरि रगत आइरहेको थियो। हो दर्शकवृन्द, यता टोकलेले आफ्नो बहिनीलाई धेरै माया गर्छन्। उनी हिजो विगतमा जे जस्तो भए पनि उनीहरू एउटै आमाका सन्तान नभए पनि एउटै आमाका सन्तान सरह गरी माया गरिरहेका थिए टोकलेले। तर भुपेन्द्रले भने निकै आरोप लगाइएका थिए, दाजुबहिनीको सम्बन्धमा उनले औँला उठाइसकेका छन्। र त्यसै पनि यत्तिकैमा उनीहरू पनि त्यहाँबाट जान्छ, तँलाई मैले जसरी भए पनि सिद्धाउँछु, तुरुन्त भन्टी कहाँ छ खोजेर लिएर आइज भनिरहेको हुन्छन्। हो दर्शकवृन्द, र त्यत्तिकैमा भुन्टीको आमालाई सबै कुराहरू भन्छन्, भुन्टी तपाईँको घरमा गएको होइन र भनी गर्दा भुपेन्द्रले पनि भन्छन्, त्यसको पेटमा भएको नासो फाल्न अस्पतालमा होली, भुन्टीलाई के भयो र भन्दै टोकलेको आमा अर्थात् भुन्टीको आमा निकै अत्तालिन्छन्। र दर्शकबिन उनीहरूले भन्छन् तपाईँको छोराको नासो भएर फाल्न गएकी छि त्यो भनेर भन्दै गर्दा उनीहरू झस्किन्छन्, के बोल्नु भएको बाबु, यस्तो नबोल्नुहोस्, अशुभ बोल्नु हुँदैन भन्दै गर्दा उनीहरूले भन्छन् हो तपाईँकै छोराको नासो फाल्न गएको हो भन्दै त्यहाँबाट भुपेन्द्र निस्किएर जान्छन्। र दर्शकबिन उनी मनमा नै सोचिरहेका हुन्छन्, यो भुन्टीले मलाई धेरै दुःख दिई, यो लाछिनेले मलाई धेरै दुःख दिई, यसलाई बिहे गरेदेखि ल्याएसम्म भनेर उनले मनमा नै सोचिरहेका हुन्छन्। र दर्शकबिन यता भुन्टीले पनि हिजो विगतमा धेरै माया गर्थिन् भूपेन्द्रलाई। उनलाई पै बुढा तपाईँले यस्तो नगर्नुहोस्, म तपाईँको कहिले पनि चित्त दुखाउँदिनँ, मन दुखाउँदिनँ भनिरहेकी थिइन्। तर ती सबै सम्झेर भने यता भूपेन्द्रले भन्छन् आफ्नो हैसियत नहुनेले हैसियतभन्दा माथि गएर किन उपचार गर्नु, पैसा नहुनेले पैसाभन्दा माथि गएर किन उपचार गर्नु दुई कौडीकाहरूलाई भन्दै उनले गाली गरिरहेका थिए। हो उनले भनेका थिएन, हो हामी दुई कौडीकै हौँ, तर हामीले मेरो छोरीले यस्तो गरी भन्ने हामीलाई थाहा थिएन, जय साहब माफ गरिदिनुहोस्, मेरो छोरीलाई माफ गरिदिनुहोस् भनेर बारम्बार हात जोडिरहेका थिए भुन्टीका आमाले। र दर्शकबिन त्यहाँबाट भुपेन्द्र निस्किसकेपछि गाडीमा गइरहेका हुन्थे र त्यत्तिकैमा टोकले पनि बाहिर खोजेर हिँडिरहेका थिए भुन्टीलाई। र त्यत्तिकै पानीको फोहोरा यता टोकलेको मुखभरि पर्छन्। र दर्शकबिन यो भने भूपेन्द्रकै गाडी थियो, उनलाई पानीको फोहोरा त्यहाँबाट फालेपछि उनी पछि पछि गएर उनी त्यही भागमा उनीहरू सकिएका थिए। र दर्शकबिन त्यहाँ गएर उनीहरूले के गरे त भन्ने विषयमा तपाईँहरू समक्ष पूर्ण अर्को रिभ्यू लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। हस्त, जय नेपाल। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ जोडिँदै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिन भने नभुल्नुहोला।